दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्याप बोर्ड।
यो हो काठमाडौँको अनामनगर स्थित आरबी स्टुडियो। आज यहाँ चलचित्र लेक साइडको शीर्ष गीतको रेकर्डिङ भइरहेको छ। गीतमा स्वर दिएका छन् चर्चित गायक सुगम पोखरेलले।
पनि मन छ मेरो सुन्दर, जो जहाँ जता गए पनि रहन सहन छ सबको अलग, हँसाउँछ मनमा चोट भए पनि लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड।
लेक साइड भन्ने अब हाम्रो नेपालको एकदम पोखराको फेमस ठाउँ होइन, जसमाथि एउटा सिनेमा बनिरहेको छ नेपाली चलचित्र, त्यसको टाइटल सङ गाइरहेको मैले यो चाहिँ। लेक साइड के भनौँ न, अब वरिपरि अब सुन्दर हिमाल छ होइन, माछापुच्छ्रेले घेराएको छ पोखरालाई, अरू अन्नपूर्ण श्रृङ्खलाहरू पनि छ, त्यसपछि अब तालहरू पनि धेरै नै छ, सहयोगी मनहरू छ होइन, रमाइलो ठाउँ छ पोखरा। भनौँ न, म आफै पनि पर्सनली जाँदाखेरि 2-4 दिन चाहिँ यतिकै पोखरा बस्न सकिन्छ जस्तो लाग्छ। सो त्यो हिसाबले गर्दाखेरि एउटा अब लेक साइडको बारेमा चाहिँ अलिकति भनिरह गीत हुन्छ नि, मान्छेहरू कस्तो हुनुहुन्छ, राम्रो मान्छेहरू छ वरिपरि, ठाउँ पनि सुन्दर छ, हस्पिटालिटी राम्रो पाउनुहुन्छ तपाईँले। सो एउटा भनौँ न लेक साइडको बारेमा चाहिँ यो गीत छ अलिकति रमाइलो टाइपको।
यो लेक साइड भन्ने फिल्मको टाइटल गाना आज रेकर्ड भयो, बाँकी थियो। त्यो गाना चाहिँ सुगम पोखरेल दाइले एकदम राम्रो तरिकाले गाइदिनु भयो होइन। जुन टाइटल गाना चाहिँ फिल्मको जुन लेक साइड नाम छ, गाना पनि लेक यो हो लेक साइड भन्ने छ, एकदम राम्रो भयो। गाना राम्रो बन्न गएको छ र फिल्म पनि लगभग अब अन्तिम चरणमा पुगेको छ, लगभग धेरै कामहरू सिद्धिसकेको छ।
सुन्दर तालहरूको नगरी पोखराको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको चलचित्र लेक साइडको छायाङ्कन सकिएको छ भने चलचित्रमा एन्जल ढुङ्गानाको निर्माण, चन्द्रज्योति ढुङ्गानाको प्रस्तुति तथा राजु अधिकारीको निर्देशन रहेको छ।
जुन लेक साइड एउटा सुन्दर ठाउँ छ जहाँ ताल हिमालहरू होइन र सम्पूर्ण प्रकृतिको एउटा स्वर्गकै टुक्रा यो हो लेक साइड, यो हो लेक साइड भनेर जुन प्रस्तुत गर्न खोजिएको छ। र लेक साइडकै सेरोफेरोमा सिनेमा पनि कथावस्तुमा स्वयं आफैले लेखेको छु। फिल्म राम्रो जहाँसम्म लाग्छ राम्रो बन्न गइरहेको छ, गाना पनि राम्रो बनिरहेको छ। अब चाँडै नै माघ फाउनतिर चलचित्र बजारमा आउँछ होला सायद, काम भइरहेछ धमाधम।
आफ्नै लेखन, सङ्गीत तथा निर्माण रहेको चलचित्र लेक साइड राम्रो बनेको दाबी चन्द्रज्योति ढुङ्गानाको छ।
लेक साइड भन्ने बित्तिकै बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरूको आउने जाने क्रम हुन्छ होइन। र त्यहाँ लेक साइड भन्ने बित्तिकै लेक साइडभित्र धेरै कुराहरू छ होइन। ती धेरै कुराहरूमध्ये पनि एउटा पारिवारिक हिसाबले होइन, एउटा पर्यटन हिसाबले र एउटा चाहिँ तपाईँको सुन्दरता होइन, लेक साइडमा भएको सुन्दरताको कुरा भनौँ सुन्दरतालाई वर्णन गरेर प्रस्तुत गरिएको छ चलचित्रमा। पोखरा एउटा सुन्दर ठाउँ, पर्यटन बढाउने र पर्यटनको एउटा थलो नेपालकै, म त भन्छु लेक साइड एक नम्बर थलो हो पर्यटनको होइन। त्यही हिसाबले पनि यसलाई सिनेमालाई हामीले चाहिँ प्रस्तुत गरिएको छ। अलिकति बजेट पनि खर्च भएको छ हामीले लेक साइडमै सुटिङ गर्दा अब सबै चिजहरू।
चलचित्रमा जीवन लुइटेल, निता ढुङ्गाना, एन्जल ढुङ्गाना, विश्व श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
हालसालै यो लेक साइड मुभी जुन अहिले भर्खरै सुटिङ भइरहेको छ र अहिले चाहिँ गीत रेकर्डिङको क्रममा चाहिँ अहिले हामी स्टुडियोमा छौँ। भर्खरै सुगम दाइले चाहिँ यो जुन टाइटल सङ छ जुन यो लेक साइड, यो हो लेक साइड भन्ने भर्खरै रेकर्डिङ भइयो। जस यो मुभी चाहिँ एउटा टाइटल सङ प्लस एउटा टाइटलले यति राम्रो बनेको छ कि र प्लस चाहिँ पोखराको हरभर हरेक कुराहरू प्राकृतिक हरेक नेचुरल इन्भाइरोमेन्टहरूदेखिबाट लिएर लेक साइडमा इन्भल्भ हुने हरेक कुराहरू यसमा समेटिएको छ। र आशा छ यो मुभीले चाहिँ केही गर्छ भन्ने आशा छ। यसमा हामीले धेरै मेहनत गरेका छौँ।
लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड, लेक साइड हो यो लेक साइड।
यसमा।
चाहिँ सुगम दाई होइन, राजपाल दाई, अन्जु पन्त र प्रमोद खरेल लगभग सबैले गाना चाहिँ सिङ्गरहरू राम्रो सिङ्गर हुनुहुन्छ। सङ्गीत स्वयं म आफैले गरेको छु र मलाई आशावादी छु, सङ्गीतको तर्फबाट पनि म आशावादी छु र तपाईँको कथाको स्टोरीको तर्फबाट नि म आशावादी छु। फिल्म चाहिँ नेपाली इन्डस्ट्रीमा एकचोटि लेक साइड हेर्न चाहिँ सबै जानुहुन्छ कि भन्ने आशा लाग्छ होइन, तर हेरिदिनु होला।